पश्चिम मधेस न्युज।
हामी हेर्न सक्छौँ श्री दिव्य ज्योति इङ्ग्लिस बोर्डिङ स्कुलका विद्यार्थी भाइ बहिनीहरूले मार्च पासमा सरिक भएका छन्। निकै नै राम्रो प्रदर्शन उहाँहरूबाट भइरहेको छ। अब भने कालिका आधारभूत विद्यालयका विद्यार्थी भाइ बहिनीहरू मार्च पासको लागि आउँदै हुनुहुन्छ। कालिका आधारभूत विद्यालय धेरै कलिला उमेर भए तापनि मार्च पासको लागि यस्तो हुने रहेछ भनेर देखाउनको लागि तत्पर हाम्रा साना विद्यार्थी भाइ बहिनीहरूलाई धन्यवाद दिन चाहे र कालिका आधारभूत विद्यालयलाई पनि धन्यवाद दिन चाहे। कम्तीमा तपाईँहरू सानो नानीहरू भाइहरूलाई पनि यो कार्यक्रममा सरिक गराउनुभयो। अब भने मार्च पासको लागि श्री महेन्द्रनगर माध्यमिक विद्यालयको विद्यार्थी भाइ बहिनीहरू सरिक हुँदैछन्। महेन्द्रनगर माध्यमिक विद्यालय राम्रो ड्रेस लुक्स। हामी हेर्न सक्छौँ महेन्द्रनगर माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूले मार्च पासमा सरिक हुँदैछन्। अब मार्च पासको लागि साडी सर्जु पद्मदेवी माध्यमिक विद्यालयको आगमन हुँदैछ। साडी सर्जु पद्मदेवी माध्यमिक विद्यालय।
मलाई चिन्नुभयो?
नमस्कार।
मलाई
चिन्नुभयो होला देखे जस्तो लाग्यो के अरे।
धन्यवाद। मलाई कहाँ देख्नु भएको छ?
स्कुलमा आउनुभएको थियो जस्तो लाग्छ कि।
गैडहवा एक साड़ी।
श्री साडी सर्जु पद्मदेवी माध्यमिक विद्यालयको यो मार्च पास हामी हेरिरहेका छौँ। अब भने श्री नवजागृति आधारभूत विद्यालयका विद्यार्थी भाइ बहिनीहरू यो मार्च पासपछि उहाँहरूको सुरु हुनेछ। नवजागृति आधारभूत विद्यालय।
लड़कवा जूता पहना दे होते देखल जाए अगवा आले के नहीं ऐसन बात का कहल जाए। अरे थोड़ा सा अच्छा करे के चाहत रहल ना, ऐसन ऐसन करे गढ़वा देख खड़ाई सब बतावल जाए
यसपछिको मार्च पास जनकल्याण माध्यमिक विद्यालयको विद्यार्थी भाइ बहिनीहरूको हुनेछ।
कराए के चाही।
जनकल्याण माध्यमिक विद्यालय।
ऐसन ऐसन सिराजुद्दीन दुनिया का बाबा कहा ली मनो इतना उ हो गइल बाटे कम से कम।
अहिले हामी हेरिरहेका छौँ जनकल्याण माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूले मार्च पास प्रदर्शन गरिरहेका छन् भने यसपछि मार्च पास श्री जीवन ज्योति माध्यमिक विद्यालय बिसरियाको हुनेछ। जीवन ज्योति माध्यमिक विद्यालय। भर्खर मात्रै जीवन ज्योति माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूको मार्च पास हामी हेरिरहेका छौँ। यसपछि पोहा माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूको मार्च पास हुनेछ। पोहा माध्यमिक विद्यालय,
दुई फितलो भयो क्या गैँडामा, दुईको अलिक फितलो भयो क्या। बिचरा अगाडि बस्ने बच्चाले अब जुत्तै ल्याएको छैन।
पोहा माध्यमिक विद्यालयको मार्च पास। यसपछि हामी श्री सिद्धार्थ गौतम आधारभूत विद्यालयको मार्च पास हेर्नेछौँ। श्री सिद्धार्थ गौतम बुद्ध, सिद्धार्थ गौतम बुद्ध यस खेल मैदानको नजिकमा रहेको कारणले यहाँका विद्यार्थी भाइ बहिनीहरूको चासो झनै राम्रो हुनु स्वाभाविक पनि देखिन्छ। भर्खर मात्रै हामी सिद्धार्थ गौतम बुद्ध आधारभूत विद्यालयको मार्च पास हेऱ्यौँ। अब भने मार्च पासको लागि जनता आधारभूत विद्यालयका विद्यार्थी भाइ बहिनीहरू आफ्नो मार्च पास प्रस्तुत गर्दै हुनुहुन्छ। जनता आधारभूत विद्यालय हामी हेरिरहेका छौँ। जनता आधारभूत विद्यालयका विद्यार्थी भाइ बहिनीहरूले मार्च पास प्रस्तुत गर्दै अब भने धवलागिरी आधारभूत विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई मार्च पासमा सरिक भइरहेको हामी हेर्न सक्छौँ।
न
धवलागिरी आधारभूत विद्यालय।
एउ स्थितिमा देखल गइल।
यसपछि मार्च पासको लागि मदरसा दारुल इस्लामियाका विद्यार्थी भाइ बहिनीहरूले आफ्नो मार्च पास प्रस्तुत गर्दै हुनुहुन्छ। मदरसा दारुल इस्लामिया निकै नै राम्रो पोसाक देखिएको छ। दारुल इस्लामिया मदरसा भए तापनि राम्रो म्यानेजमेन्ट हामी हेर्न सक्छौँ। यसपछिको मार्च पास राजदीप आधारभूत विद्यालयबाट प्रस्तुत हुँदैछ। राजदीप आधारभूत विद्यालय।
सामुदायिक भयो भने ठिक छ के, यो ठिक छ कि सामुदायिक भयो भने कि विद्यालय चाहिँ दुईटाको त यस्तो फितलो लाग्यो कि।
यसपछिको मार्च पास नमुना शिक्षा इङ्ग्लिस बोर्डिङ स्कुलको हुनेछ। नमुना शिक्षाका विद्यार्थी भाइ बहिनीहरूले आफ्नो मार्च पास यो पछि हामी हेर्न सक्छौँ। नमुना शिक्षाका विद्यार्थी भाइ बहिनीहरूले मार्च पासमा सरिक हुँदै हुनुहुन्छ। अब भने मार्च पासमा सरिक हुनका लागि शिव आधारभूत विद्यालयका विद्यार्थी भाइ बहिनीहरू आउँदै हुनुहुन्छ। शिव आधारभूत, यसपछिको मार्च पास शिव आधारभूत विद्यालय। यसपछि मार्च पासमा सरिक हुनका लागि विष्णुपुरा माध्यमिक विद्यालयलाई तयारी अवस्थामा रहन अनुरोध गरेँ। विष्णुपुरा माध्यमिक विद्यालय। यसपछिको मार्च पास तिलेश्वरी आधारभूत विद्यालय। हामी हेर्न सक्छौँ तिलेश्वरी आधारभूत विद्यालयका विद्यार्थी भाइ बहिनीहरूले मार्च पासमा सरिक हुँदै हुनुहुन्छ।
मार्च पासमा अबको विद्यालय मुक्तिधाम आधारभूत विद्यालय, मुक्तिधाम आधारभूत विद्यालय मार्च पासमा सरिक हुँदै भर्खर मात्रै एकजना बच्चा यहाँ आमा बुवा दाजुभाइसँग छोडिनु भएको छ। कृपया मञ्चमा आएर उहाँलाई चिन्नुहुने महानुभावले लैजानु हुन अनुरोध गरे। अबको मार्च पासको प्रस्तुति श्री हसनापुर माध्यमिक विद्यालय रहेको छ। हामी हेर्न सक्छौँ हसनापुर माध्यमिक विद्यालयले आफ्नो मार्च पास प्रस्तुत गर्दै हुनुहुन्छ। अब भने अबको क्रममा मार्च पासमा सहभागी हुँदैछ Suryapura English school. Suryapura English स्कुलको मार्च पास हामी हेर्न सक्छौँ। यसपछिको मार्च पास श्री नवदुर्गा माध्यमिक विद्यालय, नवदुर्गा माध्यमिक विद्यालयको मार्च पास।
मरला मधेसी वार्ड अध्यक्ष लोग बेइज्जती करा देला अपन स्कूल में। हाँ।
बड़ी बवाल है यार, बढ़िया बेइज्जती।
बड़ी 5 नंबर वार्ड बाहेक कुल के स्कूल को स्थिति बा। तनिए कुछ ठीक बा 5 नंबर के, नहीं तो
अबको क्रममा मार्च पासमा नवदुर्गा माध्यमिक विद्यालयले आफ्नो प्रस्तुति गर्दैछ। यसपछिको मार्च पासमा सरिक New Little Angels English School हुनेछ। अबको मार्च पासको क्रममा New Little Angels English School.
किन धेरै छैन ड्रम्स कम केही बजाएको
यसपछिको मार्च पास हामी हेर्न सक्छौँ Glowing Pearl English Boarding School, Glowing Pearl.
गैडहवा 9 को थियो त्यो एउटा थियो नि अग्लो अग्लो केटाहरू।
धुलो उड्यो।
गैडहवा 9 को।
महेन्द्र माविको
हो, राम्रो थियो उनीहरूको।
त्यो मैले हेर्न पाएन, हामी
अबको मार्च पासको क्रममा Golden Future English Boarding School, Golden Future English Boarding School. अबको क्रममा जनज्योति आधारभूत विद्यालय।
गैडहवा स्कुलको
हामी हेर्न सक्छौँ जनज्योति आधारभूत विद्यालयको मार्च पास भइरहेको छ। यसपछिको march past Moral Life English School, यसपछिको मार्च पास मदरसा मिसबाउल उलुम अल सल्फिया।
यस्तो भएन यार, यस्तो बिजोग गरायो यार यिनीहरूले। कति वार्डको हो? 2 नम्बर हो।
सुशीला म्याडम र मिना म्याडम कृपया मञ्चमा आइदिनु होला। अब भने मार्च पासको लागि जोगडा माध्यमिक विद्यालय।
राम्रो आयो त।
अहिले हामी हेर्न सक्छौँ जोगडा माध्यमिक विद्यालयको मार्च पास। यसपछिको मार्च पास जनजागृति माध्यमिक विद्यालय, जनजागृति माध्यमिक विद्यालय।
हमार पर नंबर टंगा हवा आ रहा है।
विजय कुमार चाहियो कार्यक्रम। अरे खाना वाना व्यवस्था बा बाउ, हम बिना खाना खाइले आए।
हामी हेर्न सक्छौँ जनजागृति माध्यमिक विद्यालयको मार्च पास। मैले भर्खरै हेरेँ, हाम्रो सूर्यपुरा इलाका प्रहरी कार्यालयका प्रमुख पुष्पराज रोकाया सरको आगमन भएको छ। कृपया उहाँ मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। पुष्पराज रोकाया सर। अहिले हामी हेरिरहेका छौँ जनजागृति माध्यमिक विद्यालयको मार्च पास भइरहेको छ। यसपछिको मार्च पास सूर्यपुरा माध्यमिक विद्यालय। हामी हेर्दैछौँ सूर्यपुरा माध्यमिक विद्यालयको मार्च पास। अबको क्रममा मार्च पासको लागि आउँदैछन् कृषक आधारभूत विद्यालयका विद्यार्थी भाइ बहिनीहरू। कृषक आधारभूत विद्यालय। साना विद्यार्थी भाइ बहिनीहरू भए तापनि मार्च पासको लागि धन्यवाद दिन चाहे। कम्तीमा कलेला नानी बाबुहरूले यो यतिको सो गर्नु पनि धेरै राम्रो उपलब्धि रहेको छ।
लड़कों जूता पहना दिए।
कृषक आधारभूत विद्यालयलाई धन्यवाद दिन चाहे। मार्च पासको अबको क्रममा Shri Bright Diksha English Boarding School, Bright Diksha English Boarding School.
Mobile ल्याइदिनु तेरो। त्यो पिङ्क कलरको ज्याकेटमा छ।
अबको क्रममा मार्च पासको लागि श्री सिद्ध लुम्बिनी इङ्ग्लिस स्कुल।